अथ सप्तमोऽध्याय। सुत उवाच। इति श्रुत्वा तु गरुडः कम्पितो स्वत्थपत्रवत् जनानामनुकम्पार्थं पुनः प्रपच केशवं। गरुडोवाच कृत्वा पापानि मनुज प्रमादात् बुद्धिदो नयन्ति यातनयम्य केनोपायेन कथ्यतां संसाराणामग्नानां नराणां दीनचेतसां पापोपहत बुद्धीनां विषयोपहतात्मनाम् उद्धरार्थं वद स्वामिन् पुराणार्थं विनिश्चयम् उपायं येन मनुजा सद्गतिं यान्ति माधव। श्री भगवान् वाच साधु विष्णु तया तार्क्ष्य मानुषाणां हिताय वै शृणुष्वावहितो भूत्वा सर्वं ते कथयाम्यहं दुर्गति कथिता पूर्वम् अपुत्राणां च पापिनां पुत्रीणां धार्मिकाणां तु न कदाचित् खगेश्वर पुत्रजन्म निरोधस्य यदि केनापि कर्मणा तदा कश्चित् उपायेन पुत्रोत्पत्तिं प्रसादय। हरिवंश कथां श्रुत्वा चतचण्डी विधानत भक्त्या श्रीमा आराध्य पुत्रम् उत्पादयेत् सुधे। पुंनाम नरकाद् यस्मात् तरं त्रायते सुत तस्मात् पुत्र इति प्रोक्त स्वयमेव स्वयं पुनः एकोऽपि पुत्र धर्मात्मा सर्वं तारयते कुलं पुत्रेण कुकां जयति श्रुति यश सनातनी इति वेदे अभिप्रोक्तं पुत्रमाहात्म्यम् उत्तमं तस्मात् पुत्रमुखं दृष्ट्वा मुच्यते पैतृकाद् पुत्रस्य प्रश्नाद्वर्त्यं मुच्यते च ऋणत्रयात् लोकान्यत्वे दिवः प्राप्ते पुत्र पौत्रे पपौत्रकैः ब्रह्मोढा पुत्रो नयति संगृहीतस्वयो नयत। एवं ज्ञात्वा खगश्रेष्ठ हीन जाति सुतां सवर्णेभ्य सवर्णासु ये पुत्रा औरस खगा त एव श्राद्धदानेन पितॄणां स्वर्ग हेतव श्राद्धेन पुत्रदत्तेन स्वर्यातिथि किमुच्यते प्रेतो विपरदत्तेन स्वत स्वर्गमथ शृणु। अत्रैव उदाहरिष्यामि इतिहासं पुरातनं पौर्धदैकदानं परमात्म्यसूचकं पुरा त्रेतायुगतार्क्ष राजा सिद्ध बभ्रुवाहन महोदयपुरे रम्य धर्मिष्ठो महाबलः यज्वदानपतिः श्रीमान् ब्रह्मण्य साधुवत्सल शीलाचार गुणोपेतो दयादाक्षिण्य संयुत पलायमास धर्मेण प्रजापुत्र निवौरसान् क्षत्रधर्मरतो नित्यं सदण्ड्यान् दण्डयन् नृपः। सकदाचित् महाबाहु ससैन्यं मृगयां गत वनं विवेश गहनं नानावृक्षसमन्वितं नानामृगगणाकीर्णं नानापक्षिनिनादितं वनमध्ये तदा राज मृगं दूरात् अपश्यत तेन द्विद्वो मृगोतीव बाणेन सुदृढेन च बाणम् आदाय तं तस्य वने दर्शनमेव कक्षेण रुधिराद्रेण स राजन् अनुजगामतं। ततो मृगप्रसङ्गेन वनमन्यद्विवेश क्षुच्छामकण्ठो नृपति श्रमसन्तापमूर्छित जलाशयं समासाद्य श्वास एव व्यगाहत पपो तदुदकं शीतं पद्मगन्धादिवासितं ततोऽवतीर्य सलिलाद् विश्रामो बभ्रुवाहनः ददर्शाग्रे च न्यग्रोधं तच्छायं सुमनोहरं महाविटपो विस्तीर्णं पक्षिसङ्गनिनादितं वनस्य तस्य वा सर्वस्य महाहेतु केतुमिव स्थितं मूलं तस्य समासाद्य निषसाद महीपति। अथ प्रेतं ददर्शासो क्षुत्रिभ्यं व्याकुलेन्द्रियम् उत्कचं मलिनं कुब्जं निर्मांसं भीमदर्शनं तं दृष्ट्वा विकृतं घोरं विस्मितो बभ्रुवाहन। प्रेतोऽपि दृष्ट्वा तं घोरामटमिवागतं नृपं समुत्सुकमना भूत्वा तस्यान्तिकमुपागत अब्रवीत् स तदा तार्क्ष्य प्रेतराजो नृपं वच प्रेतभावो मया त्यक्त प्राप्तोऽस्मि परमां गतिं तत्संयोगान् महाबाहो जातो धन्यस्तरोऽस्म्यहं। राजोवाच कृष्णवर्ण करालस्यं प्रेतत्वं घोरदर्शनं केन कर्म विपाकेन प्राप्तुं भवमङ्गलं प्रेतत्वकारणं तात ब्रूते सर्वम् अशेषत कोशितं केन दानेन प्रेतत्वं ते विनश्यति। प्रेतोवाच कथयामि नृपश्रेष्ठ सर्वमेव दिवसदा प्रेतत्वकारणं श्रुत्वा दया कर्तुं त्वमर्हसि। वैदेशं नाम नगरं सर्वसम्पत्समन्वितं नानाजनपदाकीर्णं नानारत्नसमाकुलं हरिमे प्रसाद शोभाढ्यं नानाधर्मसमन्वितं तत्राहमवशं तात देवार्चन रत सदा वैशुजात सुदेवं नाम्ना विदितुमस्तुते। हव्येन तर्पिता देवाः कव्येन पितरस्तथा विविधैदान योगैः विप्रा सन्तर्पिता मया दीनान्धकृपणेभ्यश्च दत्तमन्नमनेकदा तत्सर्वं निष्फलं राजन् मम दैवम् उपागतं यथा मे निष्फलं जातं सुकृतं वा वदामि ते मम वैसन्ततिर्नास्ति न सुहृत् न च बान्धवाः न च मित्रमिमे तादृग् यः कुर्यात् और्धदैहिकं यस्य दान यस्य स्यान् यस्य न स्यान् महाराज श्राद्धं मासिक षोडशं प्रेतत्वं सुस्थिरं तस्य तत्तै श्राद्ध शतैरपि तम् और्धदैहिकं कृत्वा मामुद्धार महीपति वरणानं चैव सर्वेषां राजबन्धुर्योच्यते तन्मां तारय राजेन्द्र मणिरत्नं ददामि ते यथा मे सद्गतिर्भूयात् प्रेत यो निश्च गच्छतिं तथा कार्यं तया वीर मम चेद इच्छसि प्रियं क्षुधा तृषा देभिर्दुःखै प्रेतत्वं दूषं मम स्वादुदकं फलं चास्ति वनेस्मिन् शीतलं शिवं न प्राप्नोति क्षुधार्तोऽहं तृषार्तो न जलं क्वचिद् यदि मे भवेज्जर विधिर्नारायणो महान् तदग्रे वेदमन्त्रस्य क्रिया सर्वदैहिके तदा नश्यति मे नूनं प्रेतत्वं नात्र संशय वेदमन्त्रास्तपोदानं दया सर्वत्र जन्तुषु सशास्त्रश्रवणं विष्णुपूजा सज्जन सद्गते प्रेतो योनि विनाशाय भवन्ति मया श्रुतम् अतो वक्ष्यामि ते विष्णोर्पूजं प्रेतोत्तनाशिनीं सुवर्णद्वयमानीयं सुवर्णन्यायसञ्चितं तस्य नारायणस्यैकं प्रतिमाम् उपकल्पयत् कृतवस्त्रयुगाच्छन्नं सर्वाभरणभूषितं स्थापितं विविधैस्तोये अधिवास्य यजेत् तत। पूर्वे तु श्रीधरं तस्य दक्षिणे मधुसूदन पश्चिमे वामनं देवम् उत्तरे च गदाधरं मध्ये पितामहं चैव तथा देवं महेश्वरं पूजयेत् च विधानेन गन्धपुष्पाक्ष पृथक् तत प्रदक्षिणे कृत वह्नौ सन्तर्प्य देवता धृतेन दग्धा क्षीरेण विश्वे देवांश तर्पयेत्। ततस्नातो विनीतात्मा यजमान समाहित नारायणाग्रे विधिवत् स्वां क्रियाम् ऊर्ध्वदैहिके आरभेत यथाशास्त्रं क्रोधलोभ विवर्जित कुर्यात् श्राद्धानि सर्वाणि वृषोत्सर्जनं तथा ततपदानि विप्रेभ्य दद्या चैव त्रयोदश शय्यादानं दातव्य घटं प्रेतस्य निर्भवेत्। राजोवाच कथं प्रेतघटं कुर्यात् दद्यात् केन विधानत ब्रूहि सर्वानुकम्पार्थं घटं प्रेत विमुक्तिदं प्रेतोवाच साधुपृष्ठं महाराज कथयामि निबोधते प्रेतत्वं न भवेत् येन दानेन सुदृढेन च दानं प्रेतघटं नाम सर्वाशुभ विनाशनं दुर्लभं सर्वलोकानां दुर्गतिक्षयकारकं सन्तप्तहाटकमयं तु घटं विधाय ब्रह्मेश केशवयुतं स लोकपालै श्रीराज्यपूर्ण विवरं प्रणिपत्य भक्त्या विप्राय देहि तव नादान सत्यै किमन्ये किमन्त्यै। ब्रह्मा मध्ये तथा विष्णु शङ्कर शङ्करो व्यय प्राच्यादिषु च तत्कण्ठे लोकपालन क्रमेण तु सम्पूज्य विधिवद् अजर विधिवद् मरजन धूपै कुसुमचन्दने तत्त्व दुग्धाज्य सहितं घटं देयं हिरण्मयं सर्वदानादिकं चैतद् महापातकनाशनं कर्तव्यं श्रद्धया राजन प्रेतत्व निविनिवृत्त श्रीगणवाच एवं सञ्जल्पतस्तस्य प्रेतेन सह काश्यप सेना जगामानुपदं अस्त्य स्वरथ सङ्कुला ततो बले याके दत्त्वा राज्ञी महामणिं नमस्कृत्य पुनः प्रार्थे प्रेतो दर्शनम् एवं तस्मात् नाविद्विक्रम्य राजापि स्वपुरं ययौ। स्वपुरं च समासाद्य तत्सर्वं प्रेतवासियं चकार विधिवत् पक्षिं और्धदैहिकजं विधिं तस्य पुण्यप्रभावेण प्रेतो मुक्तो दिवं ययौ। श्राद्धेन परदत्तेन गत प्रेतोऽपि सद्गतिं किं पुनः स्फुर्तदत्तेन पिता याते चाद्भुतम् इतिहासमिमं पुण्यं शृणुये श्रावये च यः न तौ प्रेतोत्तम आयात का पापाचारयुता अपि। जय जय श्री सावधार गरुड पुराणे बभ्रुवाहन प्रेत संस्कारो नाम सप्तमोत्सव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। राखिदिनुहोस् अनि फेरि लिने।
मान्छे तर माटो तर निस्किन्छु भन्छ, दिँदै दिँदैन, दिँदै दिँदैन।
अथ अष्टमोऽध्याय। गरुडोवाच आमुष्मिकं क्रियां सर्वं वद सुकृतिनां मम कर्तव्य सा यथा पुत्रैस्तथा च कथय प्रभो। श्रीभगवानुवाच साधुकृष्णं तया तार्क्ष्य मानुषाणां हिताय धार्मिकाणां च यत्का कृत्यं तत्सर्वं कथयामि ते सुकृतिमार्धये दृष्ट्वा शरीरं व्याधिसंयुतं प्रतिकूलान् गृहांश्चैव प्राणघोष्यस्य चाश्रुतिं तदा स्वमरणं ज्ञात्वा निर्भय स्यादतीन्द्रित अज्ञातज्ञात पापानां प्रायश्चित्तं समाचरेत यस्य यदा स्यादातुरः कालस्तदा स्नानं समारभेत् पूजनं कारयेत् विष्णुशालग्रामस्वरूपेण अर्चेत् गन्धपुष्पैश्च कुङ्कुमैस्तुलसीदलैः धूपदीपैश्च नैवेद्यैर्बहुभिर्मोदकादिभिः त्वत्वा च दक्षिणां विप्रां नैवेद्याद् एव भोजयेत्। अष्टाक्षरं जपेन मन्त्रं द्वादशाक्षरम् एव च संस्मरे शृणुयात् चैव विष्णुर्नाम शिवस्य च हरिर्नाम हरित पापं नृणां श्रवणगोचरं रोगिणोऽन्तिकमासाद्य शोचिनं न च बान्धवैः शोचनीयं न बान्धवैः स्मरणीयं पवित्रं मे नामधेयं मुहुर्मुहुमक्षक्नु वरास नारसिंहस्य वामन रामो रामस्य कृष्ण बुद्ध कल्किः तथैव च एतानि दश नामानि स्मर्तव्य सदा बुधैः समीपो रोगिणो ब्रूयुर्बान्धवास्ते प्रकृतिता कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते तस्य वशं भवन्त्यासु महापातककोटयः। म्रियमाणे हरिर्नाम गृह्णन् पुत्रोपचारितम् अजामिलोप्यगधाम किं पुनः श्रद्धया गृह्णन् हरिर्हरति पापानि दुष्टचित्ते अपि स्मृत अनिश्चय संस्पृष्ट दयते हि पावक हरिर्नाम्न स या शक्ति पाप निर्हरते द्विज तावत् कर्तुं समर्थो न पातकं पातकी जन किं करेभ्यो यमः प्राह अनयध्वं नास्तिकं जनं नैवा जनयत भोदूता हरिनाम स्मरं नरम्। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे कमलनयनं। वासुदेव विष्णु धरणीधराच्युत शङ्खचक्रपाणि भवशरणमिति रयन्ति ये वै त्यज भट दूरतरेण तान पापं नादान ध्वंसतो विमुखान् मुकुन्दान् पादरविन्द मकरन्दरसाजस्रं निष्किञ्चने परमहंस कुलैरसज्ञ दुष्टाद् गृहे निरैवर्त्मनि कृष्ण तृष्णा जुवान भक्ति भगवद्गुणनामधेयं चेतस न स्मरित चरणारविन्दं कृष्णानन्यमते श्रेय कदापि तान नय ध्वंसतो कृत विष्णु कृत्यं तस्मात् सङ्कीर्तनं विष्णु जगन्मङ्गलमहसां महदाद विपक्षेन्द्र विद्ये कान्तिक निष्क्रियं प्रायश्चित्तानि चिरणानि नारायण पराङ्मुखान् निष्पन्नन्ति बुद्धि सूरा कुम्भ इवापगाः। कृष्ण नाम्ना न नरकं पश्यन्ति गतकिल्बिषा यमं च तद्भटांशैव स्वप्नेऽपि न कदाचन मांसा स्थिरक्तवत् काय वैतरण्यं पतन्यस योन्ते दद्या द्विजेभ्यश्च नन्द नन्दनगामिते। अतस्मरेण महाविष्णुर्नाम पापौघनाशनं गीता सहस्रनामानि पठित शृणुयादपि एकादशी व्रतं गीतं गङ्गा तुलसी दलं विष्णुपदं नामानि मरण मुक्तिदायं च ततः सङ्कल्पयद अन्नं सघृतं च सकाञ्चनं सबसाधेन बोधेया सूत्र्याश्च द्विजातय अन्तो जनो यद्ददाति स्वल्पं यदि वा भवतदक्षयं भवेताक्ष यत्पुत्रस्यानुमोदते अन्तकाले तु यत्पुत्र सर्वदा नैदापे तदर्थं तु लोके प्रार्थित धर्मको विधेहि भूमिष्ठं पितरं दृष्ट्वा अर्धमिलितलोचन पुत्र तृष्णा न कर्तव्य सद्धने पुरुषञ्चिते स तद् ददाति यत्पुत्रो यावज्जीवत्यसौ चिरम् अतिवाहसु तन्मार्गे दुःखं न लभते यथा आतुरे चोपरागे च द्वयं दानं विशिष्यते अतुपशु प्रदातव्यो अष्टधारं तिलादिकं तिलालोहं हिरण्यं च कर्पासो लवणं तथा सप्तधान्यं चित्रिगावो एकैकं पावनं स्मृतम् एतद् अष्टमहादानं पातकनाशनमन्तकाले प्रदातव्यं शृणु तस्य च यत्फलं। मम श्वेत समुद्भूता पवित्र त्रिविधा तिला अशिरादानवादैत्य तृप्यन्ति तिलदानत तिला श्वेता सदा कृष्णदानेन कपिलस्थिता समर्थिता पापं वाङ्मनः काय सञ्चितं लोहदानं च दातव्यं भूमियुक्तेन पाणिना यमस्यं च नाप्नोति न गच्छेत् तस्य वर्त्मनि कुठारो मुसलो दण्ड खड्गश्च छुरिका तथा शस्त्राणि यमहस्ते च निग्रहे पापकर्मणां यमाधूनां यमायुधानां सन्तुष्टे दानमेव उदारितं तस्माद्दाद्याल्लोकदानं यमलोके सुगावम उरणश्यामसूत्रश्च शुण्डामर्को युदुम्बर शेषं बलो महादूता लोहदान प्रोखप्रद शृणुताक्ष परं गुह्यं दानं दानम् उत्तमं तत्तेन तेन चूष्यन्ति भूर्भुवः स्वर्गवासिन ब्रह्मादि ऋषयो देवा धर्मराजसभा सदा स्वर्णदाने सन्तुष्टा भवन्ति वरदायक तस्मात् देयं स्वर्णदानं प्रेतोद्धारणेतवे नयति यमलोकं स स्वर्गतिं तात गच्छति चिरं वसिष्यते लोके ततो राजा भवेद् रूपवान् धार्मिको वाग्मी श्रीमान् अतुल विक्रम कर्पाशुषि दानेन तेभ्यो न भयं भवेत्। लवणं दीयते यच्च तेन नैव भयं यमात अयो लवण कर्पाश तिल काञ्चन दानत चित्रगुप्तादयस्तुष्टा यमस्य पुरवासिन सप्तधान्य प्रदानेन प्रीतो धर्मध्वजो भवेत्। तुष्टा भवन्ति यन्येपि त्रिषु द्वारेषु अधिष्ठिता बृहयो यव गोधूमा मुद्गा मासो प्रियं गवा चणका सप्तमागेया सप्तधान्य उदारितं गोचरमा मात्रं वसुधा दत्ता पात्रे विधानत पुनाति ब्रह्महत्याय दुष्टमेतद्मुनीश्वरैः न व्रतेभ्यो न तीर्थेभ्यो न दानाद् विनिश्यति राज्यकृतं महापापं भूमिदानाद् विलीयते पृथिवी सस्य सम्पूर्णा। यो ददाति द्विजा च स प्रयातीन्द्र भवने पूज्यमान सुरासुर अत्यल्पफलदानानि सुरद्यन्यानि काश्यप। दानजं पुण्यम अहन्यम अनिवर्तते यो भूत्वा भूमिपो भूमि नोददाति द्विजा च स नाप्नोति कुटिं ग्रामे भवे भवे आदानाद् भूमिदानस्य भूपतित्व विमानत निवसि नरके यावत् शेषो धारयते धन तस्मा भूमिश्वर भूमिदानं प्रतापयत निशं भूमिदानं गोदानं प्रतायमिते तत्त्वन्ते धेनु दातव्य रुद्रधेनुं प्रतापयत ऋणधेनुं ततो दत्त मोक्षधेनुं प्रतापयत दद्यत् वैतरणीं धेनु विशेष विधिना खगदरन्ति त्रिविधैश्चैव पातकं बालत्वे यच्च कौमार्ये यत्पापं यौवने कृतं यय परिणतौ यच्च यच्च जन्मान्तरे स्वपे यन्निशायं तथा प्रातर्यन्मध्याह्न अपराह्णयो सन्ध्ययोर्यत् कृतं पापं कायेन मनसा गिरा बद्ध्वा धेनुं कृत्वापि कपिलं क्षीरसुहितोपस्करं सवत्सं स तपोवृत्त समन्विते।
केटीहरू आउँछन् होला यता।
ब्राह्मण वेद विदुषे सर्वपापे प्रमुच्यते उद्धरिन्त कालं च सतारं पाप सञ्चयमे एकागो स्वस्थ चित्तस्य यातुरस्य च गोशतं सहस्रं ह्रियमाणस्य दत्तं चित्त विवर्जितं मृतस्यैकस्यैतत् पुनर्लक्ष्यं भेधे पूतं च तत्समं तीर्थपात्र समोपेतं दानम् एकं च लक्ष्यदा पात्रे दत्तं च यद्दानं तल्लक्षगुणितं भवेत्। धातुफलम् अनन्तं स्यान्न पात्रस्य प्रतिग्रह स्वाध्यायोपहोम संयुक्त परपाक विवर्जित रत्नपूर्णमहिं गृह्य न लिप्यते। विषसीतापहो मन्त्र बन्ही किं दोषभागिनौ अपात्रे सा च गौर्दत्ता दातारं नरकं नयत कलैकुलैक शतसंयुक्तं गृहीतारं तु पातयत। नापात्रे विदुषा देय आत्मन श्रेय ईक्षत एका एतस्य दातव्य बहूनां न कदाचन सा विकृता विभक्ता वा दयात्या सप्तमं कुलम्। कथिता या मया पूर्वं तव वैतरणी तस्य उद्धरणोपायं गोदानं कथयामि ते कृष्णावपाटलं वापि धेनुं कुर्यात् लक्षणं स्वरंसिनं रूपेकुरं काश्यपात्रोपदयिनीं कृष्णवस्त्रयुगाच्छन्नं कण्ठे घण्टसमन्वितं कर्पाशोपरि संस्थाय ताम्रपात्रं सचैलकं यम हैमं निश्चय तत्र लोहदण्डसमन्वितं काश्यपात्रे दितं कृत्वा सर्वं तस्योपरि न्यसेत्। नाम भिक्षुमयं कृत्वा पट्टसूत्रेण वेष्टयेत् गर्तं विधाय सजलं कृत्वा तस्मिन् शिरा तस्योपरि स्थितां कृत्वा सूर्यदेहसमुद्भवं धेनुं संकलवे तत्र यथा शास्त्रविधानतः सालङ्काराणि वस्त्राणि ब्राह्मणाय प्रकल्पयेत् पूजां कुर्याद् विधानेन गन्धपुष्पाक्षतादिभिः पुष्पं सङ्गृह्य धेनुस्तु बाणमाश्रितपादत पुरस्कृत ततो विप्रमेव मन्त्रमुदायत् उदीरयत भवसागर मग्ननं शोकसातापूर्मि दुःखिनं तात त्वमि जगन्नाथ शरणागत वत्सल विष्णुरूप द्विजश्रेष्ठ मामुद्धार महेश्वर दक्ष सदक्षिणा मया दत्ता तुभ्यं वैतरणी नमः। यम मार्गे महाघोरे तां नदीं शतयोजनां तर्तु कामो ददामि यत तुभ्यं वैतरणी धेनुके माम प्रतीक्षस्व यमद्वार महापथे उद्धराणतं देवेशी वैतरणी नमोस्तुते। गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसो या लक्ष्मी सर्वभूतानां स्यात् देवी प्रतिशा धेनुरूपेण सा देवी मम पापं व्यपोहति इति मन्त्रस्य सम्प्राप्य साञ्चलिरनुकां नये सर्वं तद्दक्षिणे कृत्य ब्राह्मणाय निवेदयते। एवं तद्विधानेन योगां वैतरणीं खगसयातिं धर्ममार्गेण धर्मराजसभान्तरे स्वस्थेवस्था शरीरे तु वैतरणीं व्रतं चरेत्। देया च विदुषा धेनुस्तां नदीं तर्तुमिच्छता सा नायाति महामार्गे गोदानेन नदी खग तस्मादवश्यं दातव्यं पुण्यकालेषु सर्वदा। गङ्गादि सर्वतीर्थेषु ब्राह्मणावस्थेषु च चन्द्रसूर्यपरागेषु संक्रान्तो दर्शवासरे अयने विषये चैव व्यतिपाते युगादिषु अन्येषु पुण्यकालेषु दद्यद् गोदानम् उत्तमं यदैव जायते श्रद्धापात्रं सम्पाद्यते यदा स एव पुण्यकालः स्यात्। यतः सम्पत्ति अस्ति अशिराणि शरीराणि विभो नैव स नित्यं सन्निहितो मृत्यु कर्तव्य धर्म सञ्चय आत्मवित्तानुसारेण तत्र दानम् अनन्तकं देयं विप्रस्य वेदुषा स्वात्मनः श्रेय इच्छत अल्पेनापि हि वित्तेन स्वस्थेनात्मने कृतं तदक्षयं भवेद्दानं तत्कालं चोपतिष्ठति गृहीतदानपाथेयं सुखं याति महाध्वनि अन्यथा क्लिश्यते जन्तु पाथेयरहितपथि यानि यानि च दानानि दत्तानि भुविदा मानवै यमलोकपथे तानि उपतिष्ठन्ति जाग्रत महापुण्यप्रभावेण मानुषं जन्म लभ्यते यस्तत् प्राप्य चरे धर्म शयाति परमां गतिम् अभिज्ञाय नरो धर्म दुःखम् आयाति याति च मनुष्य जन्म साफल्यं केवलं धर्मसेवनं धन पुत्र कलत्रादि शरीरमपि बान्धवाः। अनित्यं सर्वमेवेदं तस्मात् धर्मं समाचरेत तावद् बन्धु पिता तावद् यावत् जीवति मानव प्रीता नानन्तरं ज्ञात्वा क्षणात् स्नेहो निवर्तते आत्मैव आत्मनो बन्धु एति विद्यन् मुहुर्मुहुः जीवन्नपीति सञ्चिद्य मृतानं क प्रदास्यति एवं जानन्निदं सर्वं स्वहस्ते नैव दीयताम् अनित्यं जीवितं यस्मात् पश्चात् कोऽपि न दास्यते। मृतं शरीरम् उत्सृज्य काष्ठलोष्टसमं शिव विमुखा बान्धवा यान्ति धर्मस्तमनुगच्छते। गृहादर्था निवर्तन्ते श्मशानात् सर्वबान्धवा शुभाशुभं कृतं कर्म गच्छन्तम् अनुगच्छति। शरीरवह्निना दग्धं कृतं कर्म सहस्रं पुण्यं यदि वा पापं भुङ्क्ते सर्वत्र मानवाः। मानवः न कोऽपि कस्यचित् बन्धु संसारे दुःखसागरे आयाति कर्म सम्बन्धात् याति कर्मक्षये पुनः मातृपितृसुता भातृबन्धुदार दिसङ्गमः प्रपायामिव जन्तूनां नद्या काष्ठौघ वञ्चल कस्य पुत्राश्च पौत्राश्च कस्य भार्य धनं च वा संसारे नास्ति कः कस्य स्वयं तस्मात् प्रदीयतम् आत्मा यत्तं धनं यावत् तावत् विप्रे समर्पयेत् पराधाने धने जाते न किञ्चित् वक्तुं स्वयं पूर्वजन्म कृतात् दानात् अत्र लब्धं धनं बहु तस्मादेवं परिज्ञाय धर्मार्थं दीयतां धनं धर्मात् सञ्जायते धर्म अर्थ धर्मात् कामो भिजायते धर्म एव अपवर्गाय तस्मात् धर्म समाचार साधय धार्यते धर्म नौ वर्धराशिभिः निष्किञ्चनामि मुनय श्रद्धावन्तो दिवं गत पत्रपुंसं फलं त्वयि मे भक्त्या प्रयच्छति तदं भक्तिपरितम् अस्नामि प्रयतात्मनः तस्मादवश्यं दातव्यं तदा दानं विधानत अल्पमभवेतीनां गणानां नैव कार्य धर्मात्मा च स पुत्रो वै देवैरपि स पूज्यते दापयति यस्तु दानानि पितरम् आतुरं भुवि पित्रो निमित्तं यद्वित्तं पुत्रै पात्रे समर्पितम् आत्मापि पावितस्तेन पुत्र पौत्र पपौत्रकै पितुः शतगुणं पुण्यं सहस्रं मातुरेव च भगिनी दशसहस्रं सोदरी दत्तमक्षयं न चैवोषद्रवादातुर्न वा नरकयातनः मृत्युकाले न च भयं यमदूत समुद्भवं यदि लोभान्न यच्छन्ति काले आतुरसंज्ञके मृता शोचन्ति ते सर्वे कर्दर्याका पापिनः खगः पुत्रा पौत्रा सह भ्राता सगोत्रा सुहृदस्तु ये ददाति नातुरे दानं ब्रह्मज्ञास्ते न संशय। जय जय श्री शारद्वारे गरुड पुराणे आतुर दान निरूपणं नाम अष्टमोत्सव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। राखिदिने अनि फेरि लिने। निकै लामो रहेछ यो अध्याय चाहिँ। अथ नवमोध्याय। श्री गरुड उवाच कथितं भवता सम्यक दानम् आतुरकालिकं म्रियमाणस्य यत्कृत्यं तदिदानीं वद प्रभु श्री शृणुता च प्रवक्ष्यामि देहत्यागस्य तद्विधिं मृता तेन विधानेन सद्गतिं यान्ति मानव कर्मयुगादेशे मुञ्चन्ति तन्निजं वपुः तुलसी सन्निधौ कुर्यान् मण्डलं गोमयेन तु तिलां सव्य विक्रियाथ धर्मं सव्य विनिक्षिव स्थापित आसने शुभ्रे शालग्रामशिलां तथा शालग्रामशिलां यत्र पापदोष भयावहं तत्सन्निधान मरणान् मुक्तिर्जन्तो तत्सन्निधान मरणान् मुक्तिर्जन्तो सुनिश्चिता। तुलसी पीठपक्षाय यत्रास्ति भवतापः अत्रैव मरणान् मुक्ति सर्वदा दानव दुर्लभा। तुलसी पीठपस्थानं गृहे यस्य वति स्वय तद्गृहं तीर्थरूपमि नयन्ति यमकिङ्करा। तुलसी मञ्जरी युक्तो यस्तु प्राणान् विमुञ्चति यमस्तं निक्षितुं शक्तो युक्तं पापशतैरपि तस्य दलं मुखे कृत्वा नीलदर्भासने मृता। नरो विष्णुपुरं याति पुत्र हीनोऽप्यवसंसना लीला पित्रा पवित्रा स्त्रीविदा दर्भास तुलसी तथा नीरं निवारय दीयते दुर्गतिं यान्तमातुरं। मम स्वेद समुद्भूता यतस्ते पावनास्तिलाः असुरदानवा दैत्य वृद्रवन्ति तिलस्तथा दर्भा विभूतिर्मिताक्ष मम रोम समुद्भव अतस्था सर्पदेव सर्वं गच्छन्ति मानव। कुशमूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दन कुशाग्रे शङ्करो देवस्तरयो देवा कुशे स्थिता। अतद कुशा बन्नी मन्त्र तुलसी विप्रदेन तेनैनैमाल्यतां यान्ति क्रियमाणः पुनः पुनः। पिण्डेषु निर्माल्य ब्राह्मणः प्रेतभोजने मन्त्रकोस्तुलसी नीचे तीतायं च हुतासन गोमयनोपलिप्ते तु दर्भांस्तरण संस्कृते भूतले आतुरं कुर्यात् अन्तरिक्षं विवर्जयेत् ब्रह्मा विष्णु रुद्र सर्वे देवा हुतासन मण्डलोपरित संस्कृते मण्डलं सर्वत्र वसुधा भूता लेपो यत्र न विद्यते यत्र लेपो पुनर्लेपन शुध्यते राक्षस पिशाचस भूताः प्रेता यमानुगाः। अलिप्त देशे खट्वाङ्गा अन्तरिक्षे विशन्ति च अतोऽग्निहोत्रं श्राद्धं च ब्रह्मभोज्यं सुरार्चनं मण्डलेन विना भूम्याम् आतुरं नैव कार्येत् लिप्त भूम्यात्मतः कृत्वा स्वर्णं रत्नं मुखे क्षिपेत् विष्णुपादोदकं दद्यात् शालिग्राम स्वरूपिणं शालिग्रामशिलातोयं यपिबेत् बिन्दुमात्रकं स सर्वपाप निर्मुक्त वैकुण्ठ भवनं व्रजेत्। ततो गङ्गाजलं दद्यात् महापातकनाशनं सर्वतीर्थकृतस्नानं दानं पुण्यफलप्रदं चान्द्रायणं चरेद् यस्तु सहस्रं कायशोधनं बिभेत् यश्चैव गङ्गाम्ब समौष्यादाताम् उभावपि। यथा तार्क्ष्य तुलराशिर्विनश्यते तथा गङ्गाम्बुपानेन पातकं भस्मसात् भवेत्। यस्तो सूर्यासं तप्तं गङ्गा यतो लीलं पिबेत् स सर्वयोनि निर्मुक्त जयति सदनं हरे नद्यो जलावगाहेन पावयन्ति रञ्जसां दर्शनात् स्पर्शनात् पातन यथा गङ्गेति कीर्तनात् पुनात्य पुण्यान् पुरुषान् शतशोथ सहस्रश गङ्गा तस्मात् पिबेत् यस्य जलं संसार तारकं गङ्गा गङ्गेति यो ब्रूयात् प्राणैकण्ठगतैरपि मृत्यु विष्णुपुरं याति न पुनर्जायते भुवि। उत्क्रामद्भिश्च यः प्राणैः पुरुष श्रद्धयान्वित चिन्तयन्न मनसा गङ्गां सोऽपि याति परां गतिम्। अतो ध्यायन्नमित् गङ्गां संस्मरेत् तज्जलं पिबेत् तत्तु भागवतं किञ्चित् शृणुयात् मोक्षदायकं श्लोकं वा श्लोकं श्लोकार्धपादं वा योन्ते भागवतं पठेत् न तस्य पुनरावृत्ति ब्रह्मलोकत् कदाचन। वेदोपनिषदां पाठ शिव विष्णु कदापि न तवापि शिव विष्णुस्तवापि वेदोपनिषदां पाठ शिव विष्णुस्तवापि च ब्राह्मण क्षत्रिय विंसस्मरण मुक्तिदायकं प्राणप्रयाण समय कुर्याद अनशनं खग दद्याद आतुर सन्यासं विरक्तस्य द्विजन्मन सन्यासमिति यो ब्रूयात् प्राणकण्ठगतैरपि मृतो विष्णुपुरं याति न पुनर्जायते भुवे। एवं जात विधानस्य धार्मिकस्य तथा खग ऊर्ध्वक्षिद्रेण गच्छन्ति प्राणस्य मुखेन हि मुखं चक्षुषा प्राणद्वाराणि सप्त च एव सुकृतिनं यन्ति योगिनस्तालुरन्ध्रत अपानान्मिलित प्राणैः यदा हि भवत पृथक् सूक्ष्मी भूत्वा तदा वायुर्निष्क्रामति पुत्तलां शरीरं पतते पश्चात् निर्गते मातुरेश्वर कालाहतं पतत्येव निराधारो यथा द्रुम निर्विचिष्टं शरीरं तु प्राणै मुक्तं जुगुप्सितम् अस्पृश्यं जायते सद्यो दुर्गन्धं सोऽतिरिक्तावस्था कृमिबीट भस्म स्वरूपता किं गर्भ क्रियते देहे क्षण विध्वंसी न पृथिव्या लीयते
गङ्गाबाट गएको अस्ति,
पृथिवी अपस तथा जले तेजसे लीयते समीर सुसमीरणे आकाश तथा आकाशे सर्ववैश शङ्कर नित्यमुक्तो जगत्साक्षी आत्मा देह स्वजो मर सर्वेन्द्रियाजितो जीव शब्दादिर्विषयवृत काम रागादिभिर्युक्त कर्म कोश समन्वित पुण्य वासनया युक्तो निर्मित स्वेन कर्मणा प्रविशेत् स नभे देहे गृहे दग्धे यथा गृहे तदा विमानम् आदाय किङ्किणी जालमालियत आयान्ति देवदूता लसच्चामरशोभित धर्मत्वविध प्रज्ञा सदा धार्मिक वल्लभा तदैव कृत्यं स्वर्विमानेन नयन्ति ते।
पक्रेको छैन हिजो अस्ति चैत 20 गते बिहाको त, चैत 20 चैत 20 गते बिहाको, चैत 20 गते बिहाको।
सुदिव्य देहो विरजा वजसक सुवर्ण रत्न भरणैरूपेतः दान प्रभावात् स महानुभाव प्राप्नोति नाकं सुरपूज्यमान।
10-11 दिनदेखि 4 दिन।
जय जय श्री शारद्वारे गरुड पुराणे आतुर दान निरूपणं नाम नवमोत्सव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव।
ठुलो होला नि त।
अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। राखिदिनुहोस्।
धनी होस् फाल्टु होस्।
ए।
भर्खरै मैले 7, 8 र 9 तीनवटा अध्यायको पाठलाई सम्पन्न गरेको छु। अब यसको भावानुवाद हाम्रो संस्कार संस्कृति मूल्य मान्यता अनुसार आज माताको निधन भएको सातौं दिनको पुण्यतिथिमा उहाँको आत्माको स्वर्गको मोक्षको पवित्र भावना पवित्र कामनाको साथमा अब यसको भावानुवादलाई यहाँहरू समक्ष म निवेदन गर्दछु। गरुड र भगवान विष्णुको बीचको संवाद निरन्तर चलिरहेको छ र यहाँ गरुडले प्रश्न गर्दैछन्, कृत्वा पापानी मनुजा प्रमादात बुद्धितोपि वा। जानेर त पाप गर्दैन अरे मान्छेले, तर अन्जानमै गरिहाल्छ, अनि अब चाहिँ गर्दिनँ पाप भनेर फेरि अब चाहिँ नगर्न पर्यो भनेर प्रायश्चित्त गर्छ, अनि फेरि 2-4 दिन पछाडि बिर्सिन्छ, अनि फेरि थालिहाल्छ। त्यस्तो स्थितिमा के गर्ने त भनेर गरुडले प्रश्न गर्छन्। उपायेन मनुजा सद्गतिम यान्ति माधव। आज प्रायश्चित्त गर्छ, 2-3 दिन फेरि पवित्र हुन्छ, फेरि फेरि त्यही पाप गर्न पुग्दछ। त्यस्तो स्थितिमा के गर्ने भनेपछि अनि भगवानले भन्नुहुन्छ, साधु पृष्ठम तया तार्स्य मानुषाणां हिताय। यो त सम्पूर्ण मनुष्यहरूको हितको लागि प्रश्न तिमीले गरेका छौ। विशेष गरेर दुर्गति कथिता पूर्वम अपुत्राणां च पापिनां। म अहिलेसम्म जुन दुर्गतिको विषयमा उल्लेख गरेँ त्यो चाहिँ अपुत्र र पाप कर्म गर्नेहरूको मात्रै गति हो, त्यस्तो हुन्छ। पुत्रीणाम धार्मिकाणां तु न कदाचित् खगेश्वर, पुत्रवान र धार्मिकहरूको चाहिँ त्यस्तो गति हुँदैन भनेर यहाँ उल्लेख गरेको छ। र यो कुरा चाहिँ पछि पनि आउँछ, यो 10-11 अध्यायमा पनि। यो त्यहाँ चाहिँ कसरी उल्लेख गरेको छ नि यसमै भोलि पुगिन्छ त्यहाँ कि 10 भाइ दाजुभाइ छन्, 10 भाइ मध्येको एक भाइको मात्रै छोरा छन् भने तिनीहरूलाई चाहिँ पुत्रवान भन्छ। फेरि सन्तानै नभए पनि अरूका चाहिँ तिनीहरू चाहिँ पुत्रवान नै कहलाउँछन् भनेर त्यसरी पनि उल्लेख गरेको पाइन्छ। भनेको यो चाहिँ जिनसँग रिलेटेड कुरा रहेछ कि क्रोमोजोम। अब पढ्नु भएको छ छैन तपाईँहरूले थाहा छैन मलाई होइन, कति पढ्नु भएको छ, 8-9 तिर पढेका विद्यार्थीले चाहिँ यो कुरा बुझ्नुहुन्छ। भनेको त्यो जिन नष्ट नहोस् भन्नको लागि चाहिँ त्यसो भनेको रहेछ कि सन्तान छोरो चाहियो भनेको चाहिँ छोरीबाट चाहिँ जिनको सुरक्षा नहुँदो रहेछ। र यो सोच चाहिँ, यो खोज चाहिँ हाम्रै ऋषिहरूले गरेका रहेछन्, त्यो प्रति त हामी ऋणी रहेछौँ। आज पनि छोरो चाहियो छोरो चाहियो भन्छ नि मान्छे, कमसेकम त्यो विषयमा जानिराख्नुभयो भने स्पष्ट हुन्छ किन चाहिएको रहेछ, कस्तो स्थितिमा चाहिने रहेछ, कस्तो स्थितिमा नचाहिने रहेछ। कर्म गर्नको लागि छोरीले मात्रै पनि गर्न सक्छिन्, छोरी नै मात्रै भएकोले पनि पिण्ड पानी दिन ओर्न सबै अधिकार छ, बकैदा सक्छ। बस के मात्रै भने जिन चाहिँ त्यो एउटा जिन हुन्छ नि जुन बाबु बाजे हजुरबाउदेखि आएको, त्यो चाहिँ नष्ट हुन्छ। क्रोमोजोमको सिस्टम हुन्छ, एक्स र why chromosome भन्छ। क्रोमोजोम भनेको सबले बुझ्नुहुन्न, सबले बुझ्ने गरी म अर्कै भावानुवादमा बुझाउँछु यही कुरा तपाईँलाई, कोसिस गर्छु। आमा बुवाबाट दुईजना सन्तान जन्मे, छोरा र छोरी। कुनै तत्त्व बुवा आमाबाट आयो सन्तानमा, बुझिराख्नु है, म एकदम बुझ्ने गरी भन्दैछु। दुवैजना छोरामा पनि गयो बुवामा भएको तत्त्व, आमामा भएको तत्त्व पनि छोराछोरीमा सर्लक्कै जस्ताको तस्तै गयो। गइसकेपछि त्यो गुण गयो। अनि गइसकेपछि छोरीको बिहे भयो नि, छोरीको बिहे जुन केटासँग भयो, छोरीका सन्तानमा ती नाति नातिनाहरूमा चाहिँ ज्वाइँपट्टिको जिन गयो। त्यो क्रोमोजोम जुन बाउको थियो नि why chromosome, त्यो चाहिँ तपाईँको यता जसले जन्म दिए त्यो बाउको नगएर आफ्नो श्रीमानतिरको गयो, श्रीमानको बाउतिरको गयो। अनि छोराको सन्तानमा चाहिँ यतैको बाउकै गयो क्या। अनि त्यही भएर गोत्र चाहिँ बिहे गरेपछि गोत्र चाहिँ केटैको धारण गर्नुपर्ने, त्यही भएको मल्लकालीन नेपालमा प्रयोग नगरे हो र छोरीका घरमा छोरो मान्छे बिहे भएर जानु पर्थ्यो। यी नेपालको इतिहास पढ्नु भएको छ पक्कै यो त होइन। मल्लकालीन नेपालमा छोरीकै घरमा छोरो बिहे भएर जानु पर्थ्यो, उसकै थर धारण गर्नु पर्थ्यो, उसकै गोत्र अपनाउनु पर्थ्यो। मल्लकाल भनेको हिजो अस्ति होइन र नेपालमा त्यो प्रयोग भयो। त्यो चाहिँ वैज्ञानिक भएन भनेपछि विज्ञानमय भएन भनेर अनि फेरि छोरैको घरमा जानु ठिक रहेछ भनेर अनि फेरि छोराकैमा बिहे गरेर जान थालेको। त्यस कारणले गर्दा यो एकदमै विज्ञानमय कुरा छ। त्यही भएर ऊ चाहिँ जिन चाहिँ नजिकै हुन्छ नि, भरिसकेपछि बिहे भएर गएकी छोरीभन्दा बिहे नभएकी छोरीले चाहिँ गर्न सक्छन् पिण्ड पानी। अहिले छोरै छैनन् भने चाहिँ फेरि बिहे भएकी र गएकीले पनि गर्न सक्छ भनेर आपस्तम्भ धर्मसूत्र भन्नेहरू छन् के। धर्मसूत्र निर्णय सिन्धु धर्मसिन्धु जस्तै नि, त्यही निर्णय सिन्धु धर्मसिन्धुमा निर्णय दिने ऋषिहरू उनीहरूले नै ती मतहरू अभिव्यक्त गरेका छन्। त्यसो भएर यस्ता खालका सवाल जवाफ हिन्दूभित्र धेरै उठेर अनि यो संस्कृति सुरु भएको संस्कृति हो। यहाँनिर प्रश्न गर्ने छुट ऋषिमुनिहरूलाई त थियो, हामीलाई के नहुनु। उनीहरूले त बाँच्थे आपसमा पाखुरा सुर्का सुर्की गरेर होइन, झगडा गरेर लडाइँ गरेर जगटा जगट गरेर स्थापित भएको संस्कृति हो यो। त्यसो भएर धेरै विज्ञानमय कुराहरू छन्। छोराको कुरो चाहिँ त्यही हो। अनि सन्तान हुनेवाला जो पुत्रीणाम धार्मिकाणन्तु न कदाचित खगेश्वर, जो पुत्रवान छन् धार्मिक छन् तिनीहरूले चाहिँ कहिले पनि नरकको गतिलाई प्राप्त गर्नु पर्दैन भनेको। अनि एक भाइ मात्रै सन्तान भयो भने पनि 10 भाइ मध्ये ती पुत्रवान नै कहलाए फेरि। त्यो बुझ्यो नि, किनकि जिन नष्ट भएन नि त, एउटाको मात्रै हुने बित्तिकै जिन नष्ट हो त भएन हो। त्यही भएर यो जिनको कुरा, यो क्रोमोजोमको सिस्टमको कुरा हो। यो खोज पनि हाम्रै ऋषिहरूले गर्नुभएको। र छैनन् भने चाहिँ के गर्ने त सन्तान नहुँदा भन्दा हरिवंश कथा श्रुत्वा शतचण्डी विधान त हरिवंश लगाउने शतचण्डी आदि शास्त्रोक्त विधिहरू छन् जो कतिपय यस्ता हुन्छ नि डाक्टरको उपाय गर्दा पनि हुन्न होइन, अनि अद्भुत हुन्छ, सामान्य धार्मिक गतिविधिबाट पनि भइरहेको हुन्छ। एउटा उदाहरण छ यहीँ नेपालमा, हरिवंश आचार्य चिनेको हो नि, कलाकार देखेको नि। एउटा कार्यक्रममा म गएको थिएँ पुराणमा, के भने भने आएर अब धार्मिक कुरा गर्नु पऱ्यो नि त, अतिथि बोलाएको रहेछ। म चाहिँ सन्तान भएन अरे हाम्रा बा आमाको, अनि हरिवंश पुराण लाएर जन्मेको अरे कि, अनि मेरो नाम चाहिँ हरिवंश राखेको रहेछ भने क्या पुराणमा। म कथा गर्न गएको थिएँ, उनी चाहिँ अतिथि आएका थिए। अनि त्यस्तो संयोग, त्यसो भएर अनि त्यो कुरा चाहिँ साँचो रहेछ। उनले लेखेको चिना हराएको मान्छे के भन्ने किताब छ, त्यसमा पनि त्यो कुरा उल्लेख गरेका छन्। त्यसो भएर त्यो विधिद्वारा पनि सन्तानहरू उत्पन्न हुन्छन्, भएका छन् पहिले पनि अहिले पनि कैयौँ भएको छन्। मसँग एउटा ल्यापटप छ गिफ्टमा दिएको मलाई। म मुम्बई गएको थिएँ, कोलाबा भन्ने ठाउँ, त्यहाँ चाहिँ सन्तान छैनन् भनेर हरिवंश पुराण भने, अनि त्यो चाहिँ 2-3 महिना पछाडि चाहिँ सन्तान आयो गर्भमा भनेर अनि मलाई गिफ्टमा दिएको त्यो ल्यापटप अहिले त्यही चलाइरहेको छु मैले, फेरेको छैन, लगभग 8, 9, 10 वर्षभन्दा बढी भयो होला। त्यस्तो हुन्छ। अब भएछन् कति उदाहरण। निष्ठासँग गर्न पर्यो, श्रद्धासँग गर्नु पर्यो, विधिसँग गर्न पर्यो, ती विधि विधानका कुराहरू हुन्छन्। त्यसै गरी चाहिँ अनि गर्ने एकोपि पुत्र धर्मात्मा सर्वम तारयति कुलम, र एक मात्रै धार्मिक पुत्र हुँदछ भने त्यसले सम्पूर्ण कुललाई नै तार्दछ। तस्मात् पुत्रमुखं दृष्ट्वा मुच्यते पैतृकादृणात् भनेर यसरी भगवान बताउनुहुन्छ। र कर्म चाहिँ लोप हुनु भएन, विशेष गरेर छोरो होस् कि छोरी होस् कि सन्तान होस् कि नहोस् कि, त्यो कुरा पनि मुख्य भएन। मुख्य कुरा चाहिँ कर्म लोप हुनु भएन, जुन कर्म गर्ने कुरा हो त्यो चाहिँ लोप हुनु हुँदैन भनेर एउटा उदाहरण कथाद्वारा चाहिँ मान्छेले बुझ्न सक्छन् भनेर एउटा कथा चाहिँ यहाँ प्रस्तुत गरेको छ। बब्रुवाहन नाम गरेका राजा हुन्छन्, बडा धन सम्पत्ति पनि हुन्छ, धार्मिक पनि हुन्छन्, सबै सबै कुराले खुसी सम्पन्न हुन्छन्, सन्तान कोही हुँदैनन्। एक दिन चाहिँ उनी शिकार खेल्न भनेर सेनाको साथमा गएका हुन्छन्। अनि शिकार खेल्दै जाने क्रममा एउटा मृगलाई बाण हान्छन्। बाण हानेको त्यो मृगलाई गएर बाण गाडियो के शरीरमा, अनि त्यो घाइते मृग भाग्न थाल्यो। सैनिकहरू चारैतिरबाट छेक्न लागे, कता सैनिक गए कता चाहिँ राजा भए, सबै बिछोडिए, एक्ला एक्लै परे। राजा त्यो मृग खोज्दा खोज्दै एउटा वनबाट अर्को वन, अर्को वनबाट अर्को वन गर्दा गर्दै ततो मृग प्रसङ्गेन वनम अन्यत विवेश, अर्कै वनमा उनी प्रवेश गर्छन् जहाँ चाहिँ कोही मानिसहरू थिएनन्, निर्जन वनमा उनी पुग्दछन्। क्षुच्छाम कण्ठो नृपति श्रम सन्ताप मूर्छित हुने अवस्थामा पुग्छन् उनी, भोक प्यास आदिले सन्तप्त बनेर। र त्यस्तो अवस्थामा जलाशयम समासाद्य श्वासैव भेगाहत, जलाशयमा गएर स्नान आदि गर्दछन्। अनि पपौ तद उदकम शीतम, अनि त्यो जललाई चाहिँ उनले पान गर्दछन्।
अनि विश्राम गर्दछन् वटवृक्षको फेदमा आएर केही क्षण शीतल छायामा बस्न पर्यो भनेर। त्यतिखेर डरलाग्दो भयानक रूप देख्छन्, कहिले हात्ती जस्तो, कहिले घोडा जस्तो, कहिले गधा जस्तो, कहिले भैँसी जस्तो, अनेक रूप देख्छन् उनले। अनि अब्रवीत सतदाताक्ष प्रेतराजो नृपम वच, तिमी को हौ भनेर सोध्छन् ती राजाले। त्यो त्यसरी अनेक रूपमा देखिएपछि अनि उसले भन्दछ कि महाराज, म तपाईँको दर्शनले गर्दा नि आज प्रेत भावलाई परित्याग गरेर यो स्थितिसम्म आएको छु, त्यसैले तपाईँ धन्य हुनुहुन्छ राजन भनेर त्यसले भन्दछ। अनि फेरि उनले चाहिँ सोध्दछन्, तिमी परिचय देऊ आफ्नो भनेपछि उसले भन्छ, वैदेशम नाम नगरम सर्वसम्पसमन्वित, म वैदेश नाम गरेको नगरमा बस्थेँ, मेरा अनेक प्रकारका आफन्तहरू थिए, बन्धु बान्धव थिए, सबै सबैसँग मेरो प्रेम थियो, देवताहरूको पनि म अर्चन गर्दथेँ, मेरो जाति म वैश्य अनि मेरो नाम सुदेव थियो। हव्यन तर्पिता देवा कव्यन पितरस तथा कव्यद्वारा पितृहरूको, हव्यद्वारा देवताहरूको आराधना गर्दथेँ। तत्सर्वम निष्फलम राजन, तर त्यो सबै निष्फल भयो जब मेरो मृत्यु भयो। म वै सन्ततिर्नास्ति, किनकि मेरा कोही सन्तान थिएन, नभएपछि न सुहृद न च बान्धव, न त कोही त्यस्ता बन्धु बान्धव रहेछन्, न त कोही त्यस्ता मित्र भए, न त कोही त्यस्ता आफन्त भए जसले चाहिँ मेरो मृत्यु पश्चात मेरो अन्तिम संस्कारको कर्म हो त्यो गरिदियो, कसैले पनि गर्दैनन्। तम और्धदैहिकम कृत्वा मामुद्धार महीपते, हे राजन, राजा भनेको त सम्पूर्ण प्रजाहरूको बन्धु हुनुपर्छ, त्यसैले राजा हो, तपाईँ पनि मेरो बन्धु हुनुहुन्छ, त्यसैले तपाईँ मेरो अन्त्येष्टि कर्म गरिदिनुहोस्। तन्माम ताराय राजेन्द्र मणिरत्नम ददामिते, तपाईँले मलाई उद्धार गर्नु भने तपाईँलाई मणि दिन्छु भने उसले। यदि मेहि भवे जर विधिर नारायण, अनि राजाले भने कसरी चाहिँ तिमी तर्छौ भनेको नारायण बलिको विधि गर्नुपर्छ भनेपछि अनि नारायण बलिको चाहिँ विधि पनि त्यही प्रेतले बताउँछ कसरी गर्ने भनेपछि राजालाई सबै सबै उसले आइडिया दिन्छ, सबै सिकाउँछ यसरी भनेर, किनकि जो बिरामी हुन्छ उसले औषधिको खोजी गर्छ नि त, उसले चाहिँ आफू तर्नको लागि भनेर यसरी नारायण बलिको विधि बताउँछ। राजा आउँछन् आफ्नो राज्यमा अनि आएर त्यो उसले भने जति सबै विधि विधान गरिदिन्छन्। गरेपछि अनि उसले चाहिँ परम पदलाई परम मोक्षलाई प्राप्त गर्दछ। त्यो सुदेव नाम गरेको वैश्यले पनि त्यो प्रेतत्व योनिलाई परित्याग गरेर मोक्षलाई प्राप्त गर्दछन्। भनेको यसरी को को नचिनेको एउटा राजाले दिँदा त प्राप्त गर्यो भने किम पुनः पुत्र दत्तेन पिता यातेति चाद्भुतम, फेरि आफ्नै सन्तानले दिने हो नि, आफ्ना मातापिताले कसरी प्राप्त गर्दैनन् र भनेर यसरी गरुडलाई भगवान विष्णुले बताउनुहुन्छ 7 अध्यायमा यी प्रसङ्गहरू। अनि 8औं अध्यायमा फेरि गरुडले प्रश्न गर्छन्, आमुष्मिकीम क्रियाम सर्वाम वद सुकृतिनाम मम कर्तव्य सा यथा पुत्रेश तथा च कतय शुभा। अनि पुत्रको कर्तव्य चाहिँ के हो त, अनि जो निधन हुनेवाला व्यक्ति छ उसले चाहिँ कसो गर्ने के गर्ने भनेर यसरी प्रश्न गर्नुहुन्छ। त्यसो भएपछि भगवान भन्नुहुन्छ, सुक्री वार्धक्य दृष्ट्वा शरीरम व्याधि संयुतम प्रतिकूलन ग्रामसेव प्राणघोषे चासुरितिम। हामीले अध्ययन गर्ने भने चाहिँ यी कुराहरू थाहा लाग्छ होला, केही केही सङ्केतहरू चाहिँ शरीरले पक्का गर्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। र कतिपय व्यक्तिहरू चाहिँ भेटिन्छन् अझै पनि त्यस्ता जो चाहिँ सुक्री वार्धक्य दृष्टा शरीरलाई चाहिँ अलि रोगी भएको जानेर, अलि कमजोर जानेर अनि शरीरको चाहिँ अध्ययन गर्ने लक्षणहरू चाहिँ के कस्ता हुन्छ, मृत्युको मुखमा पुग्दा चाहिँ अथवा मृत्युको निकट मेरो मृत्यु हुँदैछ भन्ने चाहिँ कसरी थाहा पाउने भन्ने विधि विधान छ। अब त्यो चाहिँ जन्मेको समय एकुरेट भयो भने बराबर टाइम सबै कुरो मिल्दाखेरि चाहिँ ज्योतिषमा पनि छ त्यो विधि। ज्योतिषले चाहिँ सूर्यग्रहण चन्द्रग्रहण लागे जस्तै यति बजेर यति मिनटमा प्राण जान्छसम्म भन्ने विधि हुन्छ, तर हामीलाई भन्ने अधिकार दिएको हुँदैन। आफ्नै चाहिँ घोषणा गर्न पाइन्छ, म आफै कहिले मर्छु भनेर स्वघोषणा चाहिँ गर्न पाउँछु, तर त्यसरी भन्ने अधिकार चाहिँ दिएको हुँदैन। किनभने मान्छेले हुपलेस भएर अगाडि नै पनि डिप्रेसन पनि हुनसक्छ, अनेक खालको बिरामी हुनसक्छ नि, मान्छे अगाडि नै पनि आत्तिन सक्छ, डराउन सक्छ, मनमुटु कमजोर भएका पनि त हुन्छन् नि व्यक्ति। त्यसो भएर पनि होला सायद त्यो भन्ने अधिकार चाहिँ दिया हुन्न। र त्यसरी चाहिँ शरीरको आफ्नो मृत्यु थाहा पाउने, तदा स्यात् आतुरम कालस्तदा स्नानम समाचार, नआत्तिने, आखिरी मृत्यु निश्चित हो भने चाहिँ किन डराउने, नडराउने। अनि स्नान आदि गर्ने, पूजा विष्णु भगवान विष्णुको पूजा गर्ने, शालिग्रामको पूजा गर्ने, अचेत गन्ध पुष्पैछ गन्ध तुलसी चन्दन आदिले पूजा गर्ने, अनि भगवानका जो 10 अवतारहरू छन् तिनीहरूको नाम लिने, मत्स्य कुर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च यी नामहरूको उच्चारण गर्ने। एतानि दशनामनि स्मर्तव्य सदा बुधैः, भरिसके आफैले पढ्ने भनेर उल्लेख गरेको छ। आफूले पढ्न नसक्दा नजान्दा मात्रै अरूद्वारा पढ्ने हो। कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते, र जसले कृष्ण आदि यस्ता भगवानका नामहरूको उच्चारण गर्दछ, अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरि, यसरी श्रीधरम माधवम गोपिकावल्लभम जानकी नायकम रामचन्द्रम भजे, यी नामहरूको चाहिँ भजन गर्ने, उच्चारण गर्ने। यी नामहरूको उच्चारण गर्दा चाहिँ त्यो हाम्रो तार गएर अनन्तमा ठोकिन्छ कि संस्कृत शब्दको, संस्कृत भाषाको निर्माण आज यसरी गरेको छ कि सारा विश्व लालायित छ संस्कृत पढ्नलाई। हाम्रो देशमा मात्रै यस्तो हो। अरूतिर हेर्नुभयो भने तपाईँले अहिले त यो प्रविधिले गर्दा धेरै कुरा हामीलाई जानकारी छ। संस्कृत भाषा चाहिँ धेरै देशहरूमा पढाइ हुन्छ। मसँगै पढेको एउटै कोठामा बसेका साथीहरू सिक्किमका अहिले जर्मनमा गएका छन् संस्कृत पढाउन भनेर। जर्मनमा यसपालिदेखि त 14वटा युनिभर्सिटी छ जहाँ चाहिँ संस्कृत पढाइ हुन्छ, अनिवार्य संस्कृत गरेका छ। त्यस्ता थुप्रै देशहरू छन् जहाँ चाहिँ संस्कृत अहिले अनिवार्य पढाइ हुन्छ। हाम्रोमा चाहिँ केवल अब यो विदेश जाने कुराले गर्दा, देशमा सायद रोजगारी नभएको कारणले गर्दा विदेशी शिक्षा चाहिँ बढी पढाइ हुन्छ, आफ्ना विषयमा पढाइ हुँदैन। यहाँ चाहिँ कुनै भविष्य चाहिँ सुरक्षित छैन नि त, सायद त्यो कुरा भएर पनि होला। र संस्कृत पढ्दाखेरि चाहिँ संस्कृतको यी शब्दहरूको उच्चारण गर्दा चाहिँ त्यो झन्कार नै यस्तो छ भनेको य र ज्ञ यी दुईटा अक्षरलाई छोडेर अरू अक्षरको उच्चारण गर्दा पुरा शरीरको होल बडीको व्यायाम हुन्छ भन्छ। त्यो चाहिँ विज्ञानले पुष्टि गरेको कुरा। त्यही भएर आज नासामा चाहिँ 3 महिनाको संस्कृतको भाषाको कोर्स गराउँछन्, उनीहरू संस्कृत पढ्छन्। मोबाइल, कम्प्युटर, ल्यापटपहरू 2032 भित्रमा चाहिँ सबै संस्कृतमा आधारित हामी बनाउँछौँ भनेर लागेको छ आधुनिक विज्ञान। अनि हामीलाई संस्कृतमा रुचि नै छैन होइन, उनीहरू पुरा संस्कृत पढिरहेछन् र सबै जाति सबै भाषीले पढ्दा हुन्छ, सबैले पढ्दा होइन, हामीले त हुँदैन अरे भन्नुहुन्छ आमा दिदीबहिनीहरूले होइन। उहाँहरू अस्ति राधिकाले कथा भनेर गएन, के को नहुनु होइन, इच्छा चाहिँ छैन भन्नु पर्यो, हुँदैन भन्ने होइन। मलाई इच्छै छैन, पढ्नै मन लाग्दैन भन्नु पर्यो। मन गर्दाखेरि मजा गजबले हुन्छ, सबै जाति सबै भाषीले पढ्न सक्यो।
त्यही त, अनि लेडिसले शङ्ख फुक्नु हुँदैन भनेको त्यहाँ मातामा नि त्यहाँ बिचमा छ, दुईतिर टुई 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 फुक्छन्। अब फुक्ने शक्ति हुँदाखेरि चाहिँ जसले पनि फुक्दा हुँदो रहेछ भन्ने। त्यही त नर्सिङ हो।
अनि त्यो बुझाइको कुराहरू पनि हुन् क्या ती चिजहरू। अनि गीताको पाठ गर्ने, गीता सहस्रनाम नि पठेर सुणुवादपि, अस्ति हामीले पनि पढाएको थियौँ नि त्यो गीता सहस्रनाम, त्यही हो। गीता सहस्रनामको पाठ गर्ने, एकादशी व्रतम गीता, गङ्गाम्बु तुलसी दलमन तुलसीको सेवन गर्ने, सबत्सा धेन बोधेय, अनि सकिन्छ भने गाई बाछी आदिको दान गर्ने भन्दै तिनै कुराहरूको उल्लेख छ। र तुलसी आदि यस्ता वनस्पतिहरू पनि जति जोडिएको छ नि हाम्रो धर्मसँग, तुलसी होस्, बेल होस्, अरू अरू जति पनि छन्, यी सब कुराहरू यति विज्ञानमय छ। सबभन्दा बढी रोग सार्ने जीव कुन हो थाहा छ हजुरलाई? झिँगा। सबभन्दा बढी रोग सार्ने जीव झिँगा। 2 किलोमिटरको गन्ध थाहा पाउँछ सुँघेर। केही यहाँ फोहोर गर्नु भने 2 किलोमिटर परदेखिका झिँगा आइपुग्छन्। 4000 भन्दा बढी लेन्स हुन्छ आँखामा। अनि जहाँ तुलसी हुन्छ त्यहाँ झिँगा आउँदैन। त्यही भएर तुलसीको चाहिँ सेवन गर्ने। वैष्णवहरूमा आज पनि एउटा पद्धति छ सनातन भनेर। हामी चाहिँ कतिपय कुरा चाहिँ राम्रो पनि होला, कतिपय चाहिँ सनातन भनेको छ फेरि एकदम खुल्ला छोडिदिएको साँडे जस्तो, जता गरे पनि हुन्छ नगरे पनि हुन्छ, गायत्री जपे पनि हुन्छ, नुहाए पनि हुन्छ, ननुहाए पनि हुन्छ जस्तो छ होइन। आज पनि वैष्णवहरूमा एउटा पद्धति के छ भने तुलसी पत्ता राख्ने, चाहे चिया खाँदा होस्, भात खाँदा होस्, जे खाँदा पनि तुलसी पत्ता राख्छन् अनि मात्रै खान्छन् कि। भनेको झिँगा नआउने त भयो नि, झिँगा नआउँदा के भयो, रोग आएन, कसैले केही सारेन हो। त्यसो भएपछि यी चिजहरूको जस्तो मान्छेको निधन भएपछि पनि अथवा मृत्युको मुखमा पुग्दा पनि हामी तुलसी पत्र मुखमा राखिदिन्छौँ, झिँगा चाहिँ नआओस्, झिँगाले चाहिँ अरूलाई सार्न सक्छ कुनै रोग छ भने। जस्तो सेतो लुगा ओढाउने कुरा होइन, सेतो वस्त्र त्यो कफन उडाउने कुरा, त्यो पनि सेतोमा चाहिँ कीटाणु आरपार गर्दैन। मेडिकल पढ्दैछन् होइन भान्जी, त्यो फिल्डमा के हुन्छ नि, डाक्टरको जानु त हस्पिटलमा सबैले सेतै लगाएको हुन्छ हो नि। नर्सहरूले जुनसुकै देशका, फेरि नेपालमा मात्रै होइन, पन्जा पनि सेतो, मास्क पनि सेतो, जुत्ता पनि सेतो, सब सेतो लगाएको हुन्छ। किन भन्दा उनीहरू पेसेन्टसँग एकदम बिरामीसँग सधैँ सम्पर्कमा हुन्छन्। बिरामी भएको रोग कीटाणु नआओस् भनेर सेतोमा चाहिँ कीटाणु आरपार गर्दैन। त्यही भएर निधन भएपछि सेतो लुगा लगाउनुको पछाडि अनि त्यो शरीरलाई सेतो कपडाले चाहिँ ढाक्नुको पछाडि कारण त्यही हो। त्यस्ता त्यस्ता विज्ञानमय पद्धतिहरू संस्कृतिहरू छन्। र यसरी चाहिँ अनि आतुर अवस्थाको दानहरू पनि गर्ने, जो आतुर दान गरिन्छ 10 दान आदि अस्ति हामीले आतुर कालमा गऱ्यौँ नि, त्यसै गरी चाहिँ त्यस्ता दानहरू गर्ने। अनि राजाले चाहिँ विशेष गरेर भूमिदान गर्नै पर्दछ। राजादेखि अतिरिक्तले चाहिँ गर्न सक्यो, गरे पनि भयो, नगरे पनि भयो, उसको लागि चाहिँ गौदान बताइएको छ। अन्यसाम भूमिदानार्थ भूमिदानको ठाउँमा गाईदान गर्दा हुँदछ भनेर बताउनुहुन्छ। अनि बैतरणी नदी पार गराउनेवाला पनि त्यही धेनु नै हो, गाईदानद्वारा चाहिँ बैतरणी नदी पार गर्न सकिन्छ भनेर यसरी गाईको प्रार्थना गरेको कुराहरू पनि यहाँ उल्लेख छ। एका एकस्य दातव्य बहुनाम न कदाचन, र एकजनालाई चाहिँ एउटा गाई मात्रै दिने भनेको एउटै ब्राह्मणले एकै दिन दुईवटा गाई ग्रहण गर्न मिल्दैन भनेको। साविकृता विभक्ता वा दहत्या सप्तमम कुलम।
अनेक गाई चाहिँ एउटै ब्राह्मणलाई दिनु भएन, किनभने त्यो गाई चाहिँ बेचियो अथवा बाँडियो भने 7 पुस्तासम्म नाश गर्दछ भन्दछ। त्यसो गर्दा त ब्राह्मण पनि सब जाने भयो होइन भन्नु त। अब त्यो पालेर साध्य हुने भयो त, यहाँ लेखेको त त्यस्तै छ। यसले त दिनु पनि हुन्न भन्यो क्या, बेच्ने त परको कुरा, गाह्रो छ नि यो, कति गाह्रो छ। सा विक्रेता विभक्ता हो, केसम्म भन्यो भने विक्रेता बेच्दा तसम्म त ठिकै थियो, बरु लु नबेचौँ नि त त्यो चाहिँ दिउँ भन्दा हुन्थ्यो होइन। यसले त विभक्ता हो, कसैलाई दिँदाको कुरा पनि गर्यो क्या, कसैलाई लु पालन भनेर दिँदा पनि खतरा हुने भयो यहाँ। त्यस्तो छ लेखेको, त्यस्तो छ हेर्नु। भवसागर मग्ननम शोक, त यसले त कहाँ छोड्छ त, बाहुनलाई जोगाएको छैन नि त, हामीले आफै जानेर जोगाइयो भने मात्रै भन्न त बाँकी राख्दैन। गावोमै अग्रत सन्तु, गावोमै सन्तु पृष्ठ त, गावोमै हृदय सन्तु, गवाम मध्ये बसाम्यम। र यसरी गाईको चाहिँ प्रार्थना गर्ने भनेर बताउनुहुन्छ, किनकि भगवान चाहिँ गाईको सम्पूर्ण अङ्ग अवयवहरूमा चाहिँ निवास गर्नुभएको छ, बास बस्नुभएको छ। र गाईलाई चाहिँ सम्पूर्ण देवी देवताहरूको चाहिँ बास रहेको गाईमा चाहिँ रहेको मान्यता हाम्रो रहेको छ। र गाईमा पनि थुप्रै गुणहरू रहेको छ। त्यस कारणले गर्दा गाईलाई चाहिँ दान गर्ने गरिन्छ। अस्थिराणी शरीराणी विभव नैव शाश्वत नित्यम सन्निधि मृत्यु कर्तव्य धर्म सञ्चय। र शरीर पनि अस्थिर छ, एकदमै अस्थिर शरीर छ, अहिले छ भरेको टुङ्गो छैन होइन, अहिले आज फुलेको फुल भोलि पनि फुलिरहेको हुन्छ भन्ने ग्यारेन्टी छ र छैन। शरीर पनि त्यस्तै छ, जीवन पनि। त्यस कारणले गर्दा धर्म, धार्मिकता, धर्मलाई चाहिँ कहिले परित्याग गर्नु हुँदैन, धर्मको मार्गलाई छोड्नु हुँदैन। किनकि महापुण्य प्रवाहण मानुष जन्म, अनेक जन्मको पुण्य प्राप्त को उपलब्धि भएपछि अनि बल्ल मनुष्य जीवन मिल्या हो। त्यसैले धर्मलाई परित्याग गर्नु हुँदैन। आत्मनो आत्म बन्धु, आत्मैव आत्मनो बन्धु, आफ्नो बन्धु आफै हो। यो विद्यालाई बारम्बार रिपिट गर्नुपर्छ, कसैले अर्काले गर्दैन हुँदैन, मैले मेरो उद्धार आफै गर्नुपर्छ भन्ने कुरा बोध गर्नुपर्दछ। शरीरम बन्हिना दग्धम कृतम कर्म सस्थिरम। र शरीर चाहिँ बन्हिना दग्धम, अग्निद्वारा दग्धम जलेर सकिन्छ भने कर्म चाहिँ त्यति सजिलै त्यति छिटै सकिँदैन। पुण्यमा यदि पापम भुङ्क्ते सर्वत्र मानव, पुण्य होस् पाप होस् सबैतिर मनुष्यले भोग गर्न पर्दछ। र मसँग त धन सम्पत्ति छैन, गर्न सक्दिनँ भन्ने लाग्छ भने श्रद्धया धार्यते धर्म, धर्म चाहिँ श्रद्धाले धारण गरिन्छ। हाम्रो हिन्दू दर्शनमा त यस्तो यस्तो पनि छ लेखेको, पढ्न चाहिँ पर्छ। यति विकल्प यति छन्, केही छैन, तपाईँ गरिब हुनुहुन्छ नि खोलामा जाने, खोलाको बलुवा त कसैको होइन नि, खोलाको बलुवा अर्पण गर्दा पनि हुन्छ भनेर लेखेको छ। देवताले खोज्ने होइन, तर श्रद्धाले गर्नु पर्यो क्या। छन चाहिँ छ होइन, उताको बच्चा त बलुवै लेखेको रहेछ, दिउँ भन्दा त त्यो त आफैलाई ठगेको भयो नि त, देवता ठगेको छ मतलब भएन त्यो त। फेरि भनेको त्यतिसम्म उदार हो नि त यो त, नहुनेले पनि गर्न सक्यो भने त्यो त उदारताको चाहिँ सङ्केत हो यो। त्यसरी चाहिँ उसले गरेको छ। त्यसैले बहुबी नर्थ राशि धेरै धन चाहिन्न, केवल श्रद्धा हुन पर्यो, त्यो प्रति इमान्दार हुन पर्यो, बेइमान गर्न भएन, त्यसरी चाहिँ गर्न पर्यो। पत्रम पुष्पम फलम, जल होस् फल होस् जे सकिन्छ त्यही प्रदान गर्ने। धर्मात्मा छ पुत्र भई देवैर पुष्प पूज्यते। र यसरी धार्मिक व्यक्तिलाई चाहिँ देवताहरूले पनि पूजन गर्दछन्, धन्य छन् भनेर भन्दछन्। आठौँ अध्यायमा नै कुरा सुनाउनु भयो। अनि नौ अध्यायमा गरुडले भने देहत्यागको विधि बताउनुहोस् त्यसो भए भनेर प्रश्न गरेपछि अनि देहत्यागको विधि भन्नुहुन्छ। तुलसी सन्निधो कुर्यान मण्डलम गोमैन, तुलसीको निकटमा चाहिँ गोबरले लिपेर चाहिँ मण्डल बनाउने। अनि तिलांशैव विक्रिया त्यहाँ तिल छर्ने। दर्भांशैव विनिक्षिपेत, अनि दर्भ भने कुशलाई चाहिँ विनिक्षिपेत राखेर अनि कुशमाथि बस्ने। अहिले पनि घरमा के के पूजा आजा श्राद्ध गर्दाखेरि गुरुहरूले तिनवटा कुश लिनु हातमा अनि सङ्कल्प गराउनुहुन्छ, अनि त्यो कुश चाहिँ यसो आसन मुनि राख्नु भन्नुहुन्छ नि। कुशको पिरामा बस्नु भनेको कुशको पिरा बनाउन छोडिहाल्यौँ हामीले होइन।
कुच्चो त बनाउन छोडियो, पिरा पनि।
त्यो कुचो सुचो त नबनाउँदा त फरक परेन, बरु त्यो त बढार्ने मात्रै हो। कुश चाहिँ एकदमै प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कुरा हो क्या। कुश चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको, जस्तो यो हड्डी खेको र नसा चेपिएको चाहिँ मैले ग्यारेन्टी दिन्न। त्यसै तपाईँको यसै ढाड दुख्ने समस्या छ भने चाहिँ कुशको पिरामा बस्नु भने तपाईँ ठिक हुनुहुन्छ। म त पुराणमा पुराणमा हिँडिरहन्छु नि होइन, 2-3 महिनामा कोही बेला त घर आइन्छ। अनि कुशको पिरामा रेगुलर बसेर, कुशको पिरामा रेगुलर बसेर बस्दाखेरि त्यसरी चाहिँ दुख्न कम हुँदो रहेछ। म आफैले प्र्याक्टिकल गरेको कुरा। कुशको पिरामा बस्दाखेरि एउटा कुशमा 11 किसिमका गुणहरू हुन्छन्। त्यो शोध गरेको विषय छ मसँग, थप अध्ययन गर्न मन लाग्यो भने घरैमा छ होइन, 5 मिनट लाग्छ पुग्न। थप अध्ययन गर्न मन लाग्यो भने मसँग त्यो सामग्रीहरू प्रशस्त छन् कुशको विषयमा अध्ययन गरेको। अनि दुध तताउँछौँ नि गाईमा भएको बिरामी, म्याक्सिमम् मान्छेलाई तपाईँ रोगको नाम भन्दै जानु, म जीवको नाम भन्दै जान्छु। त्यसो गर्दाखेरि धेरै जस्तो 100मा लगभग 99% रोग चाहिँ पशुबाट आएको छ। अहिलेको त्यो कोरोना भाइरसै किन नहोस् होइन, क्यान्सर होस् चाहे इबोला भाइरस होस्, यस्ता जति पनि रोगहरू छन् नि सबै पशुबाट, त्यो कहिले मासुको माध्यमद्वारा, कहिले जुठोको माध्यमद्वारा, कहिले दुधको माध्यमद्वारा, अनेक माध्यमबाट चाहिँ पशुबाट म्याक्सिमम् रोगहरू मान्छेलाई सरेको हो।
मार्यो, ठिकै छ, केही छैन, बाल्दिन्न। अनि के हुन्छ भने यो कुशको चाहिँ सानो टुक्रा नि दुध तताउँदाखेरि हालिदिनु भयो भने गाई बस्तुमा भएको, भैँसीमा भएको, जीवमा भएको रोग चाहिँ आउँदैन। जहिले यत्रो दुध तताउँदा यत्रो टुक्रा हाल्ने, त्यो चाहिँ आमाहरूले जान्ने कुरा क्या। हामी त यसो ज्ञान दिने हिँडिहाल्ने हो नि त, होइन? काम गरिँदैन, त्यो भित्र थाहा नि हुँदैन कहाँ पुगिन्छ पुगिन्छ।
त्यसको काम त्यसो हो।
अनि घरभित्र चाहिँ गर्ने मान्छेले जान्ने कुरा, जहिले कुशको यत्रो टुक्रा हाल्नुभयो भने त्यसले चाहिँ राम्रो गर्छ, स्वास्थ्य बिग्रेन। यति विज्ञानमय कुरा छ। यस्तो धर्म हिन्दू धर्ममा जन्मिनु भनेको त गौरवको कुरा होइन। कति विज्ञानमय छ, विश्वका सारा धर्मलाई चुनौती दिन सकिन्छ।
लामो बाटो लगाइरहेको
त्यसो भएर ती कुराहरूको चाहिँ यहाँ बडा जोडले उल्लेख गरेको छ। अनि कुशको चाहिँ मूल्य रहिरह्यो नि त, अनि धर्मसँग जोड्ने बित्तिकै संरक्षण सजिलो भयो। बिर्तामा जानु त सबै रुख फाँडियो, सखुवा थिएन होला त्यहाँ पहिले, हामीले जान्दै चिलाउनेका रुख थिए होइन भन्नु त, सबै काटियो। एउटा एउटा पिपल अहिले पनि छ, अहिले एउटा एउटा पिपल र बर छ, किन भन्नु त धर्मसँग जोडियो नि त। हो, त्यही भएर यसलाई धर्मसँग जोडिदिएको, संरक्षण सजिलै भयो। अलग्गै टोपी दिवस भनेर टोपी बचाउनलाई दिवस मनाउनु परेन कि, धर्मसँग जोडिएपछि त्यसको संरक्षण स्वतस्फूर्त भइरह्यो। अनि कुशमा भगवानको वास छ, कुश मूले स्थितो ब्रह्मा, कुशको मूलमा ब्रह्मा बस्छन्, कुश मध्य जनार्दन, बिचमा जनार्दन बस्छन् भनेको विष्णु। अनि कुशाग्रे कुशको अग्रभागमा चाहिँ भगवान शङ्कर बस्नुहुन्छ। त्रयोदेवा कुशे स्थिता, तिनैजना देवताहरू चाहिँ कुशमा बस्छन् भनेर यसरी भगवानसँग जोडिदिएपछि संरक्षण भयो नि त। यसरी कुशको महत्त्व बताउनुहुन्छ। र ब्रह्मा विष्णु स रुद्र स सर्वे देवा हुतासन, त्रिदेव नै हुतासन, मण्डलमा निवास गर्ने भएको कारणले गर्दा मण्डल निर्माण गर्ने अनि त्यहाँ चाहिँ पूजन गर्ने तिल आदि वस्तुहरूले, चन्दन आदि वस्तुहरूले अनि पूजन गर्ने। पूजन गरिसकेपछि त्यहाँनिर दुध, दही, घिउ, मह, चिनी यस्ता वस्तुहरू चढिन्छन्। अनि चढाइसकेपछि अनि त्यो चाहिँ पञ्चामृत हुन्छ। हामी चाहिँ पहिले नै पञ्चामृत बनाउँछौँ होइन, लोटामा के अरे किटलीमा, अनि भरेसम्मलाई भइगयो नि त। पञ्चामृत चाहिँ त्यसरी चढाएर अनि बनेको वस्तुलाई पञ्चामृत भनिन्छ, न कि पहिले नै बनाएर राखेको। त्यो चाहिँ सर्बत हो, त्यो चाहिँ सर्बत हो, न कि पञ्चामृत होइन। पञ्चामृत चाहिँ भगवान्लाई चढाएर भरे त्यो कमसेकम यसो एक दुई चम्ची मिसाए त ठिकै छ, पञ्चामृत मान्न सकिन्छ होइन। पहिले नै राखे त त्यो त सर्बत भइगयो नि, अरू बेला पनि खाँदा हुन्छ।
सर्बतै भइगयो।
पञ्चामृत भएन क्या त्यो चाहिँ। पञ्चामृत चाहिँ भगवान्लाई एक एक वस्तु चढाउँदै मन्त्रसहित चढाएर अनि बनेको चाहिँ पञ्चामृत हो। त्यो चाहिँ अनि चरणोदक हो नि त, त्यस्तो हुन्छ। अच्छा, अतो ध्यान नमेत गङ्गा, त्यस कारणले त्यस पछाडि गङ्गाको ध्यान गर्ने, नमस्कार गर्ने, तज्जलम पिबेद, अनि त्यो अहिलेको पञ्चामृत बनेको पञ्चामृत पिउने, गङ्गा जल पान गर्ने, श्लोकम वा श्लोक पादम या युन्ते भागवतम पठेत, अनि सकिन्छ भने पठेत भनेको आफैले पढ्ने, भागवत आदिको ग्रन्थहरूको आफै उच्चारण गर्ने, मुखम च चक्षुषी नासे करुणद्वारा नि। अनि योगी हो भने चाहिँ त्यति गरेर ध्यान गर्छ, यसरी बस्छन् उनीहरू, बसेर यहाँ ब्रह्मरन्ध्रबाट चाहिँ प्राणलाई परित्याग गर्दछन्। उनीहरू आफ्नो शरीरलाई छोड्दा पनि होसमा हुन्छन्। आत्महत्या जस्तै हो त्यो प्रक्रिया, तर आत्महत्या गर्ने चाहिँ बेहोसीमा हुन्छ, होसमा हुँदैन ऊ। योगी चाहिँ पूर्ण होसमा हुन्छ, उसले शरीर छोड्दै गरेको पनि उसले थाहा पाउँछ। त्यसरी योगद्वारा पनि शरीरलाई त्याग्न सकिन्छ। आज पनि छन् त्यस्ता त्याग्ने कैयौँ व्यक्तिहरू अझै भेटिन्छन्। र पृथ्वीया लियते पृथ्वी, पृथ्वी चाहिँ गएर हाम्रो शरीरमा सबै पञ्चतत्व छ नि, आगो पनि छ, जल पनि छ, सबै छ, माटो पनि छ, आकाश छ, सब तत्त्व छ, वायु छ, सबै तत्त्व गएर त्यही त्यही तत्त्वमा विलय भएर जान्छ। पृथ्वीया लियते पृथ्वी, पृथ्वी गएर पृथ्वीमै मिल्छ, जल गएर जलमै मिल्छ, तेज गएर अग्नि गएर अग्निमै मिल्छ, वायु गएर वायुमै मिल्छ, आकाश तथा आकाशे सर्वव्यापी च शङ्कर, अनि आकाश तत्त्व गएर आकाशमै मिल्छ। जो परम तत्त्व हो त्यो परम तत्त्वमै गएर विलय बन्दछ। त्यस कारणले गर्दा सबै पृथ्वीलाई सुकाउने साहस जसले राख्दछ, पृथ्वीमा भएको पानीलाई त्यत्रो समुद्रलाई सुकाउने शक्ति जसले राख्दछ, पृथ्वी यत्रो विशाल पृथ्वीलाई डुबाउने जसले साहस राख्दछ, सूर्यको त्यस्तो प्रकाशलाई निभाउने शक्ति जसले राख्दछ भने शरीर चाहिँ कहाँ कथा, शरीरको के कुरा गर्ने, शरीर त मान्छेको सानो किराले टोक्यो भने पनि हाम्रो मृत्यु हुन्छ, हाम्रो निधन हुन्छ भनेपछि कति कमजोर छ शरीर। तसर्थ शरीरलाई लिएर कहिले अहङ्कार गर्नुहुन्न, घमण्ड गर्नुहुन्न, साधना गर्नुपर्छ, भक्ति गर्नुपर्छ, त्यसैले कल्याण गर्दछ भनेर 9 अध्यायसम्म यिनै प्रसङ्गहरू भगवान विष्णुले गरुडलाई श्रवण गराउनुभयो, सुनाउनुभयो। यथाधितम यथामति मैले पनि बुझे जानेसम्म यहाँहरूलाई निवेदन गरेँ। आमाको मोक्षको स्वर्गको कामना गरौँ र भोलि यसभन्दा अगाडिका अध्यायहरूलाई फेरि हामी श्रवण गर्नेछौँ। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। हुन्छ, सेलाइदिनु हिजोकै ठाउँ।